हामीसँग रासोपाका सांसद जगदीश खरेल हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ नागरिक सरकार गठन हुँदा। आजको यो खुला सत्र एकदमै भव्य उपस्थिति पनि रह्यो, गाउँ गाउँबाट मतदाताहरू आउनुभयो, महाधिवेशन प्रतिनिधिहरू आउनुभयो, कतिको उत्साहजनक उपस्थिति रह्यो। यहाँहरूले उहाँहरूसँग नजिक भएर यो प्रथम महाधिवेशनमा सहभागिता जनाउँदा कस्तो अनुभूति गर्नुभयो?
खास गरेर यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै नभएर पनि देशकै लागि पनि यो प्रथम ऐतिहासिक महाधिवेशन हो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको। किनभनेदेखि यो महाधिवेशनले एउटा नयाँ नेतृत्व मात्रै चुन्दैन, आफ्ना नीति सिद्धान्त अथवा कार्यदिशाहरूलाई अनुमोदन मात्रै गर्दैन, यसले राष्ट्रिय राजनीतिमा पनि निकै प्रभाव राख्छ। किनभनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले संसदमा करिब 2/3 बहुमतमा छ, सरकार करिब 2/3 बहुमतका साथ सरकार बनाइरहेको अवस्था छ। यो बीचमा परिवर्तनको एजेन्डा लिएर हामी आइराख्दाखेरि जनताले जुन आशा, विश्वास र भरोसा हामीमाथि गरेका छन्, त्यो आशा, विश्वास र भरोसालाई अनुमोदन गर्ने गरेर यो महाधिवेशन भएको छ। र जुन खालको प्रतिनिधित्व महाधिवेशन प्रतिनिधिहरू, शुभेच्छुकहरू, विभिन्न नेता कार्यकर्ताहरू, आम सर्वसाधारण समेतको उपस्थिति र त्यो मात्रै नभएर मुलुकमा रहेका महत्त्वपूर्ण राजनीतिक दलका शीर्ष नेतृत्व समेतको सहभागिता, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूको चाहिँ जुन खालको नजर यो महाधिवेशनमा परेको छ, यी सबै हिसाबले गर्दाखेरि अहिले मुलुकको सबैभन्दा बढी आकर्षणको केन्द्र नै यो 2-3 दिन हुनेवाला छ र यो महाधिवेशन हुनेवाला छ। र यो महाधिवेशनले नै एउटा मुलुकलाई कुन बाटोमा अगाडि लैजाने भन्ने पार्टीको नेतृत्व समेत अनुमोदन गर्ने भएकोले तपाईँले देखिहाल्नुभयो उद्घाटन सत्र यति भव्य भयो, यसरी भव्य भयो कि प्रकृतिले समेत साथ दियो कि घाम लागिरहेको थियो बिहान, हिजो बेलुका राति अलिकति पानी पर्यो, शीतल भयो, अनि फेरि प्रचण्ड घाम लाग्छ कि भन्ने लागेको थियो, दिउँसो सरर वर्षा भयो, सबैलाई शीतलता दियो।
हजुर।
त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा चितवनमा गर्मी छैन, शीतलता छ। त्यसैले गर्दाखेरि यो
तर कतै कतै जिल्ला अधिवेशन हुँदा अलिअलि कहीँ कहीँ ढुङ्गा लाग्यो कि भन्ने जस्तो देखिन्थ्यो, झैझगडाहरू यावत भइरहेको थियो, त्यसलाई चाहिँ कसरी हेर्न चाहनुहुन्छ?
होइन, त्यो त छिटपुट एका दुई सामान्य घटनाहरू। यति ठुलो पार्टी छ, देशकै सबैभन्दा ठुलो पार्टी, पचासौँ लाख चाहिँ आज जनताले चाहिँ मत दिएर चाहिँ जिताएको पार्टी, त्यसको सङ्गठन आफैमा पनि ठुलो हुन्छ, भीमकाय हुन्छ। त्यस्तो अवस्थामा झिना मसिना खालका समस्याहरू आउँछन्, तर ती झिना मसिना समस्याहरूलाई नै हामीले सामान्य ठान्नु हुँदैन, त्यसको निराकरण गर्दै, समाधान गर्दै, सम्बोधन गर्दै अगाडि बढ्नुपर्छ र पार्टी त्यही दिशामा अगाडि बढिरहेको छ।
लोकतान्त्रिक प्रक्रियामा अगाडि बढ्नुहुन्छ कि सर्वसम्मत नेतृत्व चयन गर्नुहुन्छ, यति मात्रै?
हस् हस् हस्। होइन, अब जे त्यसको लागि त तपाईँले कुर्नु पर्यो नि।
हजुर।
अहिलेसम्मको हिसाबले हेर्दाखेरि हामीले उद्घाटन सत्र सकेका छौँ, यो भव्य भएको छ। अब भोलि र पर्सि हामीले चाहिँ बन्द सत्र हुँदै नेतृत्व चयन पनि बडो एकदमै चाहिँ समझदारीपूर्ण ढङ्गले महाधिवेशन प्रतिनिधिले गर्नेछन्।
अन्तिममा यहाँको उम्मेदवारीको विषयमा।
हस्, मेरो उम्मेदवारीको विषयमा यस्तो छ, अब यहाँ महाधिवेशनमा आइराख्दाखेरि जति पनि प्रतिनिधिहरू देशभरका मैले प्रतिनिधिहरू भेटेको छु, उहाँहरूले चाहिँ तपाईँ पार्टी नेतृत्वमा आउनुपर्छ, त पार्टीको एउटा जिम्मेवारीमा आउनुपर्छ भन्ने चाहना, उहाँहरूको दबाब, उहाँहरूको चाहिँ इच्छा त्यो भएको मैले पाएको छु। यद्यपि मैले निर्णय गर्न बाँकी छ, किनभने हामीलाई अहिले सार्वजनिक रूपमा प्रचार प्रसार नगरौँ भन्ने कुराहरू पनि आएकोले हामीले पार्टीको चाहिँ आचार संहितालाई मान्नुपर्छ र अधिकांशको चाहिँ अब पार्टी जिम्मेवारीमा पनि आउनुपर्छ।
हजुर। केन्द्रीय सदस्यमा यहाँको उम्मेदवारी रहन्छ भन्नेमा हामीले बुझ्दा हुन्छ।
होइन, अधिकांशको त्यो चाहिँ उहाँहरूको माग आएको छ, चाहना आएको छ, त्यो सन्दर्भमा म छिटै निर्णय लिइहाल्छु। हस्
हस्, धन्यवाद हजुरलाई।
है।
रासोपाको सांसद ज्वाला सङ्ग्रौला हुनुहुन्छ। विशेष गरी सामाजिक सञ्जालहरूमा पनि उहाँहरूका विभिन्न अभिव्यक्तिहरू आएको तपाईँ हामीले देखिराखेकै छौँ र आज यो रासोपाको महाधिवेशनको खुला सत्रमा दिनभरिको अवस्था, एकदमै उत्साहजनक उपस्थिति कस्तो रह्यो भन्ने विषयमा उहाँसँग अलिकति कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद। मैले यो यहाँ हजुरलाई शब्दले जवाफ दिने भन्दा पनि यो अघि एउटा दृश्यले देखाइसकेको छ। धेरैजना पत्रकारहरूको क्यामेराबाट आज यो हलभित्र, आज यो प्राङ्गणभित्र के के भयो भन्ने कुराको जानकारी सबै नेपालवासी, सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी मात्र नभएर विदेशमा बस्नुभएका नेपालीहरूले पनि थाहा पाइसक्नु भएको छ हाम्रो महाधिवेशन गराउन। र हामीले बहुमत प्राप्त गरिसकिसकेपछि चाहिँ अब महाधिवेशन कहिले हुन्छ रासोपाको भनेर धेरैको चासो र चिन्ता थियो। र हामीले आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको उद्घाटन भएको ठ्याक्कै 4 वर्षको यो चौथो वार्षिकोत्सवको अवसरमा आज हामीले यहाँ महाधिवेशनको आज यसरी यहाँ घोषणा गरेका छौँ। प्रधानमन्त्री बालेन्द्र शाह, पार्टी सभापति रवि लामिछाने लगायत पार्टीको वरिष्ठ नेता, पदाधिकारी, केन्द्रीय सदस्य लगायत।
सम्पूर्ण देशैभरिबाट आउनुभएको निर्वाचन महाधिवेशन प्रतिनिधिहरूको चाहिँ एकदमै उत्साहजनक उपस्थिति थियो र हामी सबैजना उत्साहित छौँ, खुसी छौँ र प्रतिनिधिहरू चाहिँ अब राम्रो व्यक्तिलाई केन्द्रीय सदस्य छानेर अनि त्यहाँबाट पनि पदाधिकारी छान्ने त्यो तयारीमा हुनुहुन्छ।
अलिकति जेनजी युवाहरूको सहभागिता कस्तो रहन्छ भन्ने पनि आम चासोको विषय हो, यसलाई सम्बोधन गरिदिनुहोस् न।
हाम्रो चाहिँ कस्तो भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार चाहिँ जेनजी रेभोल्युसन पछि बनेको सरकार भएको भएर रासोपाले जेनजीहरूलाई चाहिँ पहिलो प्राथमिकतामै राखेको छ। हाम्रो हरेक वचनहरूमा, हाम्रो हरेक शब्दहरूमा जेनजीहरूलाई हामीले कहिले पनि छुटाएका छैनौँ र हामीले जेनजीको चाहिँ प्रतिनिधित्व हुने गरिकन चाहिँ अहिले धेरैभन्दा धेरै जेनजी साथीहरूलाई पनि उम्मेदवारीको लागि आह्वान गरेका छौँ र सम्भवतः धेरै साथीहरूले चाहिँ उम्मेदवारी दिनु पनि भएको छ। अब उहाँहरूलाई भोट हालेर जिताउने चाहिँ महाधिवेशन प्रतिनिधिहरूको हातमा छ।
अलिकति जिल्लाहरूमा केही असन्तुष्टिहरू पनि देखियो, झैझगडा भए, त्यसैलाई मान्छेले ट्रोल बनाए होइन। तपाईँहरूका जो सदनमा विपक्षीहरू हुनुहुन्छ उहाँहरूले त्यसैलाई एउटा विरोधको ऊ पनि बनाउनु भयो, भाँडो पनि बनाउनु भयो। अब यस्ता विरोधहरू चाहिँ यो ठाउँमा आज सुनिएनन् होइन।
यस्तो होइन, जिल्लाहरूमा कसो भने हामी भर्खर भर्खर जन्मिएको दल हो र पुराना दलहरूमा त कुरा नमिलेर झैझगडा हुन्छ भने हामी विभिन्न विचारहरूबाट, विभिन्न उमेर समूहहरूबाट चाहिँ हामी प्रतिनिधित्व गरेर आएका छौँ। यो राजनीतिक दल हो, राजनीतिक दलको जीवनमा उतार चढावहरू भइरहन्छ र आगो बल्नको लागि पनि बेला बेला त्यो दाउराहरू ठोस्नुपर्छ नि, त्यो मात्र भएको अरू केही होइन। बाँकी अब सामान्य घटनाहरूलाई चाहिँ कसरी मिडियामा प्रेजेन्ट गरिन्छ, कसरी साथीहरूले प्रस्तुत गर्नुहुन्छ, त्यो चाहिँ उहाँहरूको समस्या हो।
यहाँको उम्मेदवारीको विषयमा अलिकति।
मेरो चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले यो महाधिवेशनको केन्द्रीय सदस्य खुल्लातर्फ जाँदैछु। खुल्लामा चाहिँ 32 जनाको कोटा हुन्छ, त्यहाँ चाहिँ जात, धर्म, वर्ण, लिङ्ग केही पनि नभनिकन त्यो 32 जनाको चाहिँ त्यो महाभिडन्त हो, त्यसमा चाहिँ म जाने निर्णय गरेको छु।
हजुर, अब विशेष गरी एउटा प्रश्न मेरो अन्तिममा, आज तपाईँहरूले जुन पुराना दलहरूका शीर्ष नेताहरूलाई अथवा पूर्व प्रधानमन्त्रीसम्म भइसक्नुभएका नेतागणहरूलाई निमन्त्रणा गर्नुभएको थियो, तर उहाँहरूले मन अत्यन्तै साँघुरो बनाउनु भयो, आउनु भएन। यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ? अन्तिम आवरमा नेपाली काङ्ग्रेसको सभापति गगन थापाले अलिकति मन फराकिलो बनाउनु भयो कि भन्ने कुरा पनि आइरहेछ।
हजुर, होइन, अब हामीले बोलाएको लगभग अब नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट पनि प्रतिनिधित्व थियो, अब नेकपा एमालेको तर्फबाट पनि प्रतिनिधित्व थियो, नेपाली कङ्ग्रेसको तर्फबाट सभापति स्वयं गगन थापाजी उपस्थित हुनुभएको थियो। अब बोलाउँदा नआउनु भएको भनेको चाहिँ हाम्रो केपी शर्मा ओलीज्यू चाहिँ आउनु भएन। अब उहाँको बुढ्यौलीको कारणले हो कि अस्वस्थताको कारणले हो कि त्यो चाहिँ उहाँलाई नै थाहा होला। तर लगभग समग्रमा पुराना दलहरूको प्रतिनिधिहरू, त्यहाँको चाहिँ अलि ठुल्ठुलो नेताहरूको चाहिँ आज उपस्थिति नै थियो। यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। उहाँहरूले हामीलाई दिएका सजेसनहरू होइन, उहाँले भन्नुभएका कुराहरूलाई आत्मसात गरेरै अगाडि बढिराखेका छौँ।
हस्
त्यसलाई चाहिँ सम्मानजनकै मान्नुपर्छ।
हस्, धन्यवाद हजुरलाई।
Thank you.
आजको खुला सत्र कस्तो रह्यो? महाधिवेशन प्रतिनिधिहरूले के भन्नुहुन्छ? समग्रमा आजको यो भव्य उपस्थितिले उहाँहरू कतिको उत्साहित हुनुहुन्छ भनेर थोरै आजको समापन सँगसँगै र भोलिका सत्रहरू कतिको उत्साहजनक रूपमा अगाडि बढ्नेछन् भनेर अलिकति कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आज खुला सत्र महाधिवेशन रासोपाको प्रथम, यसले चाहिँ सङ्घीय सांसद, अब अहिले त तपाईँहरूको दुई तिहाईको सरकार पनि छ, करिब करिब दुई तिहाई बहुमतको सरकार, सङ्घीय स्तरबाट आउनुभएका सांसदहरूलाई पनि भेट्न पाइन्छ भनेर गाउँ गाउँबाट धेरै मतदाताहरू पनि सायद आउनु भएको छ।
हजुर,
हामीले अघि कुरा गर्दा पनि त्यसरी बुझ्यौँ। कतिको उत्साह छ उहाँहरूसँग, तपाईँहरू कतिको सन्निकट हुनुभयो आज?
एकदमै, किनभने हामी यहीँ त छौँ होइन, अहिले हेर्दाखेरि पनि हामी यहीँ नै छौँ, कार्यक्रम सके पनि यहीँ छौँ, कार्यक्रमको बिचमा पनि यहीँ थियौँ।
हजुर,
त्यो भएर त्यो हार्दिकता होइन, त्यो निकटता एकदमै राम्रो छ। अब खुला सत्र अरू पार्टीकाबाट आउँदा पनि हामीलाई अब सुझाव आलोचना जे जे भए एकदम लोकतान्त्रिक भए, एकदम मिठासपूर्ण भए, त्यही भएर खुला सत्र एकदम राम्रो भयो।
अब पुरानो नेतृत्व रिपिट हुने कि अब त्यसैमा नयाँ नेतृत्वहरू आउने भन्ने विषय पनि छ। एकातिर सर्वसम्मत चयन पनि हुनसक्छ, वरिष्ठ नेता बालेन्द्र शाह सम्माननीय प्रधानमन्त्रीज्यू र रासोपा सभापति रवि लामिछानेज्यूको सहमतिमा भन्ने पनि छ। अर्कोतिर स्वच्छ प्रतिस्पर्धाको विषय पनि उठिया छ। आजको जुन उपस्थितिले सर्वसम्मत नेतृत्व चयन हुन्छ कि फेरि त्यही हामी लोकतान्त्रिक प्रक्रियामा अगाडि बढ्छौँ?
होइन, यस्तो हो, जस्तो सभापतिको सवालमा अरू कसैको पनि पार्टीभित्रबाट प्रतिस्पर्धा छैन, उहाँ नै निर्विकल्प हो, अहिलेको लागि उहाँ नै निर्विकल्प हो, उहाँ नै चाहिन्छ भनेर सबैको एकमत छ भनेपछि त्यो त्यसरी नै जानुभयो। त्यसको लागि लोकतान्त्रिक प्रक्रिया नै त्यही भयो, निर्विरोध हुने अवस्था भयो।
वरिष्ठ नेताको कुरामा पनि त्यही भयो। बाँकी अब कसैले दाबी गर्छ भने त मिल्नु भनेकै चुनाव गर्नु हो, चुनावमा जान्छ।
हजुर,
त्यो भएर अब धेरैवटा दाबी भए कुनै पदमा भने पक्कै नै चुनावमा जान्छ, तर जे निर्णय गर्छ हलले निर्णय गर्छ, महाधिवेशनबाटै निर्णय हुन्छ।
अब तपाईँहरू जो जो हुनुहुन्छ अहिले चाहिँ सङ्घीय रूपमा सांसद भइसक्नुभएकाहरू पनि मूल नेतृत्वप्रति चाहिँ अलिकति औँला उठाउन अथवा होइन यसरी जाउँ भनेर सल्लाह सुझाव दिन पनि डराउनुहुन्छ भन्ने प्रश्नहरू यावत रूपमा उठेका छन्, त्यसलाई चाहिँ कसरी चिरफार गर्न चाहनुहुन्छ?
होइन, त्यो त भन्नै पर्दैन, किनभने एक त नेतृत्वले गलत गरेकै छैन होइन। अब गलत गर्दाखेरि यो चाहिँ गलत भयो भन्नलाई नेतृत्वमा अरूमा भएका साथीहरू, केन्द्रीय समिति, संसदीय दलमा भएका साथीहरूलाई केही गाह्रो छैन। पार्टी एकदम लोकतान्त्रिक हो, लोकतान्त्रिक ढङ्गले नै अगाडि बढाएको छ।
यहाँको जिल्लाबाट आउनुभएका मतदाताहरू, महाधिवेशन प्रतिनिधिहरूले के भन्नुहुन्छ, उहाँहरूसँग कतिको नजिक हुनुभयो आज?
होइन, भेटघाट भयो, प्रायः धेरैसँग भेटघाट भएको छ, एकदम खुसी हुनुहुन्छ। अब हामी योबाट नीति, नयाँ नेतृत्व, नयाँ नीति जे हुन्छ अथवा पुरानो आउँछ, त्यो पुरानो आए पनि नयाँपन सहितको आउँछ, नयाँ म्यान्डेट सहितको आउँछ भनेर एकदम उत्साहित हुनुहुन्छ। त्यसमा प्रतिनिधित्व गर्न, क्षेत्रको आफ्नो ठाउँको प्रतिनिधित्व गर्न पाउँदाखेरि खुसी हुनुभएको छ।
यहाँको उम्मेदवारीको विषयमा पनि अलिकति बताइदिनुहोस्।
म खुलातर्फ केन्द्रीय समितिका लागि उम्मेदवार हुँ।
जित्नुहुन्छ कि हार्नुहुन्छ अथवा के हुन्छ?
त्यो त हलले नै गर्छ, मेरो त एक भोट त हो, म आफैलाई चाहिँ भोट हाल्छु भने त्यो त राम्रो छ।
होइन, मतदाताहरूले देखाउनु भएको सदाशयतामा भर पर्छ नि त।
फेरि अरू साथीहरू पनि अब्बल हुनुहुन्छ, म मात्र अब्बल छु भन्ने छैन, अरू साथी पनि अब्बल हुनुहुन्छ। अब हेरौँ जे हुन्छ हलभित्र हुन्छ, र मेरो दावेदारी चाहिँ रहन्छ कि म सक्षम छु, म पनि राम्रै गर्छु है भन्ने मेरो दावेदारी चाहिँ रहन्छ।
हस्, धन्यवाद हजुरलाई। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद, केन्द्रीय सदस्य केपी खनाल हुनुहुन्छ।
हजुर हजुर
आजको यो खुला सत्र कतिको उत्साहजनक रूपमा रह्यो?
एकदम
कतिपय अवस्थामा रासपाको त अब यहाँ थेगी नसक्नु अवस्था पनि हामीले दिउँसो देख्यौँ होइन?
हजुर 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 एकदम गजबको भयो।
आजको समग्र अवस्था?
सबैले चाहिँ एकदम संस्कारपूर्ण तरिकाले सौहार्दपूर्ण तरिकाले पहिलो सत्र चाहिँ जुन हुनुपर्ने थियो त्यो भयो र जुन दलहरूको प्रतिनिधि आउनुभएको थियो उहाँहरूले पनि एकदमै हामीलाई सुझाव दिनुभयो र हाम्रो तर्फबाट पनि सम्मानित प्रधानमन्त्री श्रद्धेय सभापतिज्यूले चाहिँ जुन भन्नुभयो समग्र पार्टीको लागि, पार्टीमा आबद्ध जनताको लागि र समग्र देशवासीको लागि भन्नुभयो, त्यो एकदमै उत्साहवर्धक थियो। आशा गर्छौँ अबका 2 दिनमा चाहिँ यसको रिजल्ट देखिनेछ।
अब मैले अघि केही शुभेच्छुकहरूसँग पनि मतदाताहरूसँग कुरा गर्दा पुरानै नेतृत्व दोहोरिनुहुन्छ, मूल नेतृत्व, हामी त्यसमै सन्तुष्ट छौँ पनि भन्नुभएको छ।
हजुर एकदम एकदम यसमा नेतृत्वको कन्फ्युजनै छैन, यसमा पुरानो नयाँ भन्ने कन्फ्युजनै छैन।
नयाँ नेतृत्वहरू र पुरानो नेतृत्व बिचको यो तारतम्यताको कुरा हुन्छ नि।
अघि भन्नुभयो सभापतिज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले, जसले गर्छ त्यो जरो तलैबाट उकाएर निकालिन्छ है। यसमा पुरानो नेतृत्व नयाँ नेतृत्व भन्ने हुन्न।
हस्
सम्माननीय प्रधानमन्त्री र पार्टी सभापतिज्यूको जे निर्णय हुन्छ त्यही नै सबैले मान्छन् है। Thank you.
हस्, धन्यवाद हजुरलाई।